नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को गणित विषयको पार्ट 1 मा रहेको समूह पाठको अभ्यास 1.1 को पहिलो खण्ड यो भिडियोमा लिएर आइसकेको छु, जसमा दुईवटा खण्ड हुन्छ, जसमा पुरै 1.1 को अभ्यासको सम्पूर्ण क्वेसन समाधान भएको हुन्छ। जुन पहिलो खण्डमा यहाँ पहिला बुझ्नु पर्यो यसमा कि समूहहरूको संयोजन भनेको के हो अनि समूहहरूको प्रतिच्छेदन भनेको के हो, यो कुराहरू पहिला बुझ्नु पर्यो अनि क्वेसनहरू सल्भ हुन्छ। अनि पहिला बुझ्नु पर्यो, यहाँ हेर्नु, समूहहरूको संयोजन, समूहहरू ए र बी का सबै सदस्यहरूबाट बनेको समूह नै ती दुई समूहहरूको संयोजन भनिन्छ। जस्तै यहाँ हेर्नु, ए बराबर के छ 1 2 3 6 9 18 र बी बराबर 1 2 3 4 6 8 12 24 भए। अब ए युनियन बी भनेको सबैलाई ए र बीमा भएको सदस्यलाई मिलाएर लेख्नु, युनियन भनेको दुवैमा मिलाएर लेख्नु मात्रै हो। अब यहाँ हेर्नु 1 2 3 4, यो हेर्नु बीमा 4 छ अनि 4 अनि 5 छैन, कुनै त 5 दिएको छैन, 6 अनि 8 9 10 8 6 या 9 10 छैन, फेरि यहाँ 12 18 24 हुन्छ। यो भयो समूहहरूको संयोजन अनि समूहहरूको प्रतिच्छेदन। अब समूहहरूको प्रतिच्छेदन, समूहहरू ए र बीमा दुवैमा पर्ने सबै साझा सदस्यहरूको समूह ती दुई समूहहरूको प्रतिच्छेदन भनिन्छ। प्रतिच्छेदन भन्नु नै यहाँ हेर्नु, यस भेन चित्रमा हेर्नु ए र बी को छाया पारिएको भाग नै युनियन बी, यो छाया पारिएको यो जुनमा 1 2 3 6 लेखेको त्यो छाया पारिएको भाग हो र ए इन्टरसेक्सन बीलाई ए र बी को प्रतिच्छेदन भनिन्छ। इन्टरसेक्सन यहाँ हेर्नु, इन्टरसेक्सन भनेको साझा पार्ट जुन यहाँ छ दुवैको साझा के ए र बी को बिचमा पर्ने के के छ यहाँ 1 2 3 6, यो नै भयो प्रतिच्छेदन। अब यहाँ अभ्यासतर्फ लागौँ। अब अभ्यासमा के भन्दैछ यहाँ हेर्नु, यहाँ अभ्यास भन्दैछ दिएको भेन चित्रमा एफले फुटबल मन पराउने र भीले भलिबल मन पराउने विद्यार्थीहरूको समूह जनाइन्छ। भेन चित्रमा अध्ययन गरी निम्न अनुसारको समूहहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब यहाँ क नम्बर भन्छ एफ, एफ भनेको यहाँ हेर्नु भेन चित्रमा एफ भनेको यो पुरै हो, यो गोलो घेरा हेर्नु, यो पुरै सर्कल जुन हेर्नुभएको यो पुरै हो। योमा के के छ यहाँ हेर्नु, छिरिङ दोर्जे हरि अनि माया आशा गणेश, यो पुरै हो, यो सबै भयो एफ। त्यसैले एफ बराबर के लेख्यो छिरिङ दोर्जे हरि माया आशा गणेश। अनि अब भी भनेको के भनेको भीले भलिबल हेर्नुहुन्छ, भलिबल भी हेर्नु, भीको पनि यो पुरै पार्टमा के पर्छ यो माया आशा गणेश पनि पर्छ अनि भटुला डोल्मा सुन्तुली सबै पर्छ, यो सबै भयो। त्यसैले यहाँ त्यही लेखेको छ माया आशा गणेश अनि भटुला, यो माया आशा गणेश भटुला डोल्मा सुन्तले। अब यहाँ एफ युनियन भी, अब युनियन भनेको मिलाएर लेख्नु मात्रै हो। अब यसलाई नै मिलाएर यहाँ लेखेको छु, यहाँ हेर्नु मिलाएर लेखेको छु यो माया आशा गणेश अनि यो माया आशा गणेश भयो अनि भटुली डोल्मा सुन्तुली भटुली डोल्मा सुन्तुली अनि छिरिङ दोर्जे हरि, यो एफ र भीमा भएको सबै सदस्यलाई के गरियो लेखियो। यो नै भयो एफको आन्सर भयो। यहाँ एफ जुन छ एफ युनियन भीको आन्सर यही भयो ग नम्बर। अब घमा, घ भनेको इन्टरसेक्सन, अब यहाँ युनियन थियो अनि अब इन्टरसेक्सन, इन्टरसेक्सन भनेको छाया यो बिचमा भएको भाग, बिचमा के छ एफ र भीको बिचमा यहाँ माया आशा गणेश, यो नै भयो इन्टरसेक्सन पार्ट। अब अङ्क नम्बर चाहिँ यो भनेको यहाँ हेर्नु, यो भनेको यहाँ छ यो पुरै गोलो यो जुन छ आयत जस्तै यो पुरैमा भएको सबै सङ्ख्या, यो जुन छ रामबहादुर हर्क सुन्दर यो पनि हो, यो सबै लेख्नु युको भयो, यहाँ लेखेको छु सबै यही नै हो। अनि अब 2 नम्बरमा हेर्नु, 2 नम्बरमा के भन्दैछ यदि यो बराबर ABCDEFGHIK भए ए बराबर ACEFGIK र बी बराबर BDIJKH भए निम्न समूहहरूको सदस्यहरू पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ क्वेसनले भन्दैछ, पहिलो क्वेसन दिएको छ यहाँ, पहिला समाधान हेर्नु अनि क्वेसनहरू सल्भ हेर्नु। पहिला समाधान, अब यो बराबर यहाँ दिएकै छ क्वेसनमा, अनि ए बराबर यो दियो, बी बराबर यो। अब क्वेसनले के भन्छ 1 नम्बर क्वेसन यहाँ ए इन्टरसेक्सन बी, अब इन्टरसेक्सन भनेको के भनेको त्यो साझा पार्ट। अब साझा पार्ट यहाँ हेर्नु, A C E F G I J K, अनि यहाँ इन्टरसेक्सनको इन्टरसेक्सन यो मान राख्यो ए को जुन यहाँ ए दिएको छ, अनि इन्टरसेक्सन अब बी को, बीमा के दिएको छ B D I J K H। अब यो दुवैमा हेर्नु साझा के के आएको छ आई, यहाँ हेर्नु आई योमा पनि छ, योमा पनि छ आई, अनि के के, अनि योमा पनि के, हेर्नु अरू केही मिलेको छ, अरू मिलेकै छैन, त्यसैले आई जे भयो यसको आन्सर। अब भेन चित्रमा देखाउँदा अब यहाँ हेर्नु भेन चित्रमा यहाँ हेर्नु यो यहाँ राखेको छु। भेन चित्रमा भनेको छाया पारिएको भाग जुन क्वेसनले भनेको थियो इन्टरसेक्सन निकाल्न, त्यो नै हो। यो इन्टरसेक्सनको आइजेलाई छाया पारिदियो भनेको यो निकाल्न भनेको थियो, त्यसैले यसलाई छाया पारिदिए। अनि ए र बीमा भएको सदस्यहरू लेखिए, यो आइजे जुन थियो त्यो बिचमा आयो, अनि आइजे छोडेर सबै ए को लेख्यो अनि बीको लेख्यो, यो नै भयो आन्सर। अब ख नम्बर हेर्नु, अब यहाँ ख हेर्नु, यहाँ अब खमा के भन्छ बी युनियन ए। अब यहाँ हेर्नु युनियन आयो, युनियन भनेको के भनेको थियो साझा होइन, युनियन भनेको के हो, यो साझा र गुणा दुवै हो। ए र बीमा भएको सबै सङ्ख्या सम्पूर्ण सङ्ख्या भयो, सम्पूर्ण सङ्ख्या यहाँ ए बी युनियन ए लेखेको छ। अब बीको मान राख्यो यहाँ जुन दिएको थियो क्वेसनमा, अनि बिचमा युनियनको युनियन लगायो, अनि ए, अनि अब सबैलाई के गर्यो मिलाएर लेखिदियो यहाँ A B C D E F G H I J K जुन दिएको थियो यो बराबर यो सबै त्यही नै भयो आन्सर। अब यहाँ पनि भन्न खोजेको के थियो यो क्वेसनले, जो बी युनियन ए पत्ता लगाउनको लागि बी युनियन ए भनेको सम्पूर्ण पार्ट, त्यसैले सम्पूर्ण पार्टलाई के गरियो छाया पारिदियो लेखेर। अब ग नम्बर, गमा ए माइनस बी। अब यहाँ माइनस हेर्नु, माइनस भनेको डिफरेन्स भनेको एमा भएको सङ्ख्या बीमा हुनु हुँदैन। अब यहाँ ए को मान राख्यो, बीको राख्यो, अनि अब हेर्नु के भनेको थियो हुनु हुँदैन, एमा भएको सङ्ख्या एमा हेर्नु ए छ, योमा छ ए छैन, C C E E F G F G I J I J यसमा छ, त्यसैले आई जे लिएन। यो नै हो भेन चित्रमा। अब के भन्दै थियो यहाँ ए डिफरेन्स, अब डिफरेन्सवाला पार्ट ए त पुरा भयो, आई जे पनि भयो, तर यहाँ भन्दैछ ए को मात्रै यो आई के छ यो त बीको पनि हो नि साझा पार्ट, त्यसैले ए को मात्रै कलर गरियो साझा पार्ट छोडेर। अब भन्दैछ घ नम्बर, घ क्वेसनले के भन्दैछ B minus A, B minus A भनेको अब बीमा भएको मात्र एमा नभएको, अब बीमा मात्र भएको यहाँ बीको मान राखियो बी डी I J K H अनि A C E F G I K, अनि अब बीमा मात्रै भएको बी हेर्नु, बी छ योमा एमा छैन, त्यसैले बी अनि डी अनि डी एच छ, डी एच छैन त्यसैले डी एच भयो। अब यहाँ हेर्नु योमा के भन्दैछ बीको मात्रै छाया पारियो, क्वेसनले के भन्दै थियो बीको डिफरेन्स हेराउनको लागि, त्यसैले बी मात्रै छाया पारियो, बी डी जे एच छाया पारिएको भाग हो, यो मात्रै भयो। आई के किन छाया पारिएन, किनभने यो त ए र बीको दुवैको साझा पार्ट हो, त्यसैले योमा छाया पारिएन। अब 3 नम्बर क्वेसन हेर्नु, अब 3 नम्बर क्वेसनले के भन्दैछ यदि यो बराबर एक्स is to एक्सले 1 देखि 30 सम्मको पूर्ण सङ्ख्या जनाइन्छ र ए बराबर एक्सले 1 देखि 30 सम्मका 3 का अपवर्तहरू जनाउँछ र बी बराबर एक्सले 1 देखि 30 सम्मका 4 का अपवर्त समूहहरूको सूची विधिबाट जनाइन्छ, 4 का जनाइन्छ। अनि सी बराबर यहाँ एक्सले 1 देखि 30 सम्मका 5 का अपवर्त जनाइन्छ। अनि निम्नलिखित समूहहरूको सूचीकरण विधिबाट लेख्नुहोस् र भेन चित्रमा हेर्नुहोस्। अब क्वेसनहरू पहिला म यहाँ सबै लेखेको छु, यो जुन भनेको थियो अपवर्थहरू अनि पूर्ण सङ्ख्या यो सबै यहाँ हेर्नु। यो बराबर के भन्दै थियो, यहाँ यो बराबर भन्दै थियो एक्सले 1 देखि 30 सम्मको पूर्ण सङ्ख्या। अब पूर्ण सङ्ख्या कतिदेखि सुरु हुन्छ, 1 देखि, यहाँ 1 देखि पूर्ण सङ्ख्या 1 देखि भन्दै थियो, तर सुरु त हुन्छ 0 देखि, प्राकृतिक सङ्ख्या 1 देखि हुन्छ, तर यहाँ 1 देखि भन्दै थियो, त्यसैले 1 देखि सुरु गरियो। 1 देखि यो डट डट जुन छ त्यो 30 सम्म हो, जम्मा 4 छन् अनि 5 6 7 गरेर 29 30 सम्म हो। अनि अब एले के भन्दैछ यो बराबर 30 सम्म भयो, अनि एले भन्दै थियो 1 देखि 30 सम्म 3 का ऊपर, 3 का ऊपर भनेको 3 1 जा, 1 जा भनेको त्यही लेख्यो 3 1 जा, अनि 3 1 जा लेखेपछि यहाँ 30 सम्म भन्दै 30 सम्म लेख्यो। अनि बीले भन्दैछ 1 देखि 30 सम्म 4 का ऊपर, 4 को वर्थ भनेको 4 1 जा, 4 1 जा के गरियो 30 सम्म मात्रै भन्दै थियो, त्यसैले 28 सम्म लेख्यो, किन अब 28 फेरि लेख्दाखेरि 32 हुन्थ्यो, यहाँ 30 सम्म मात्रै भन्थ्यो, त्यसैले 28 सम्म मात्रै लेख्यो। अनि सी बराबर भन्दैछ 1 देखि 30 सम्म 5 को भयो, 5 अपवर्त भनेको के भयो 5 1 जा, त्यसैले 5 कहाँ 5 10 15 20 25 30 सम्म लेख्यो। अब क्वेसनले के भन्दैछ यहाँ हेर्नु, क्वेसनले भन्दैछ ए माइनस बी, क number question A minus B. अब माइनसले के भनेको थियो, ए माइनस बी भनेको एमा भएको बीमा नभएको सङ्ख्या। अब यहाँ त्यही गरी एमा भएको एलाई पहिला लेख्यो, ए को सङ्ख्या लेख्यो, अनि यो माइनस लगायो, अनि बी को सङ्ख्या सबै लेख्यो। अनि लेखेपछि अब आन्सर अब एमा मात्र भएको 3 हेर्नु, यो 3 6 9 15 18 21 27 30, यो जुन लेखेको सङ्ख्या त्यो सबै एमा मात्रै छ, बीमा छैन। यहाँ हेर्न सक्नुहुन्छ 3 लेख्यो, 3 बीमा छ, यहाँ हेर्नु 4 8 छैन नि, त्यसैले यो मात्रै लेख्यो। भेन चित्रमा हेराउँदा अब यहाँ त एबिसिडी भयो, तिनवटा एबिसी तिनवटा यहाँ भयो समूह, त्यसैले एबिसी। अब एबिसी यहाँ हेर्नु कुनैमा मिल्ने सङ्ख्या छ केही, यहाँ हेर्नु मिल्ने छैन, सबैमा मिल्ने सङ्ख्या छैन। अब छैन भने त्यो के भयो, खाली भयो। ए र बीमा, ए र बीमा के 12 र 24 बिचमा पर्यो। यहाँ हेर्नु 12 र 24, ए को भनेको यहाँ के छ 9, यहाँ ए को यहाँ पनि हेर्न सक्नुहुन्छ 3 6 9, यहाँ के यहाँ हेर्नु 12 अनि 24, 24 12 24, योमा पनि 12 24 दुवैमा छ, 12 24, त्यसैले दुवै के अरे ए र बीको बिचमा लेख्यो। अनि बी र सी को, बी अनि सी, बी र सी को बिचमा के छ 20, यहाँ हेर्नु बीमा छ 20 अनि सीमा पनि छ 20, 20 20 मिलियो। त्यसैले के गरियो बी र सीको बिचमा बी लेख्यो अनि बाँकी लेख्यो। अनि यहाँ पनि के गर्यो, यहाँ ए भन्दै थियो एक डिफ्रेन्स, त्यसैले ए सम्म पार्ट मात्रै कलर गरियो। यो भयो भेन चित्र। अब यहाँ बी नम्बर, अब यहाँ बी हेर्न सक्नुहुन्छ, बीमा पनि त्यस्तै गरेको थियो, बी माइनस ए भनेको बीमा भएको एमा नभएको सङ्ख्या, त्यस्तै योमा पनि गरेर बीको मात्रै कलर गरियो। अब यहाँ ग नम्बर, गमा पनि भनेको छ ए माइनस सी, अब एमा भएको तर सीमा नभएको, त्यही गरी एमा भएको सङ्ख्याहरू लेख्यो अनि सीमा न। यहाँ अब भेन चित्रमा पनि हेराइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि अब घमा पनि बी माइनस सी, बीमा भएको सीमा नभएको सङ्ख्याहरू, अब यहाँ त्यही छ 4 8 12 16 24 28 जुन छ त्यो बीमा मात्रै छ, हेर्न सक्नुहुन्छ। यहाँ छैन, योमा सीमा छैन, त्यसैलाई भेन चित्रमा यहाँ हेराइदिए, बी माइनस सी त्यसैले बी मात्रै कलर गरियो। अब यहाँ अङ्ग नम्बरमा के भनिराखेको छ भने ए युनियन बी भनेको ए र बीमा भएको सम्पूर्ण सङ्ख्या तर क्रमबद्ध मिलाएको, त्यही गरियो ए को मान राख्यो अनि बी को मान राख्यो अनि क्रम मिलाइदियो सानोदेखि ठुलो क्रममा, त्यो नै भयो आन्सर। अब यहाँ लागौँ अर्को क्वेसनतर्फ। यहाँ त्यसैलाई भेन चित्रमा यहाँ हेराइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ जुन हेराएको छु। अब यहाँ लागौँ 6 नम्बर क्वेसनतर्फ। 6 क्वेसन के भन्दैछ A union B union C. अब यहाँ हेर्नु A union B union C भनेको एबिसी को सम्पूर्ण सदस्य तर क्रमबद्ध मिलाएको, त्यही गरियो क्रमबद्ध मिलाइसकेको छु। यहाँ हेर्नु ए र बी सी तिनैको मान राख्यो अनि सानोदेखि ठुलो क्रममा सबै सङ्ख्यालाई लेखिदियो। र भेन चित्रमा पनि त्यही गरियो, एबिसी सबैलाई जुन लेख्यो त्यो सबैलाई नै कलर गरिदियो, छाया पारिदियो। अब लाग्यो 6 नम्बर। अब यहाँ हेर्नु यो अलि इम्पोर्टेन्ट छ। यहाँ 6 नम्बर क्वेसन हेर्नु, A intersection B intersection C भनेको तिनवटैको मान राख्यो अनि अब इन्टरसेक्सन भनेको के गर्यो साझा पार्ट, तिनवटैको साझा पार्ट छ केही तिनवटैको यहाँ हेर्नु छैन, किनभने यहाँ खाली छ सबैमा। हेर्नु त्यो पार्ट जुन छ त्यो खाली छ, सबैमा खाली छ। त्यसैले यहाँ हेर्नु योमा पनि खाली, भेन चित्र पनि बनायो तर खाली छ। त्यसैले के भयो यहाँ केही छैन भने फाइ छैन केही, त्यसैले 0 खाली छ, मान्नु खाली भयो। भेन चित्रमा हेराउँदा हेर्नु भेन चित्रमा हेरायो खाली थियो, खाली छाडिदिए। अब ज नम्बर हेर्नु, अब ज एउटा मात्रै क्वेसन ज नम्बरको चाहिँ बी युनियन सी को कम्प्लिमेन्ट अब बी युनियन सी पहिला निकालियो, यहाँ हेर्नु बी युनियन सी निकालियो। अब यहाँ बी युनियन सी को बी को मान राख्यो अनि युनियन बिचमा युनियन लगायो अनि सी को राख्यो। अनि अब युनियन सी भनेको युनियन भन्नु नै बी र सी को सबै सदस्य लेख्नु, तर क्रमबद्ध मिलाएर त्यही गरी क्रम मिलायो। अब यहाँ कम्प्लिमेन्ट, अब कम्प्लिमेन्ट भन्नु नै के हो भने यो युनियनबाट घटाउनु, कम्प्लिमेन्ट भनेको युनियनबाट घटाउनु। यहाँ पनि त्यही गरी युनियनबाट के गर्यो, बी युनियन सी घटायो। अब यहाँ युनियनको सम्पूर्ण मान राख्यो जुन 1 देखि 30 सम्म थियो, अनि माइनस अब जुन अहिले आन्सर आएको छ यहाँ 4 5 8 10 12 15 16 20 24 25 28 30, त्यो सबै के गर्यो यहाँ राखियो। अनि राखेपछि यहाँ युनियन भनेको योमा मात्रै भएको सङ्ख्याहरूलाई यहाँ लेख्यो। अब योमा मात्रै भएको सङ्ख्याहरू जम्मा यतिवटा रहेको छ। यहाँ हेर्नु के के छ, 1 2 3 6 7 9 11 13 14 17 18 19 21 22 23 26 27 29, यो सबै भयो योमा मात्र भएको सङ्ख्या। अब यसलाई पनि छाया पारेको छु यहाँ भेन चित्रमा आएपछि यहाँ जतिवटा सङ्ख्या थियो त्यो सबै सङ्ख्याहरूमा के गर्यो छाया, त्यो बाहेक सङ्ख्यामा छाया पारेन, त्यो मात्रै छाया पार्यो जुन आन्सरमा तयार आउँदै थियो। अब यहाँ 4 नम्बरतर्फ लागो। अब 4 नम्बर क्वेसनले के भन्छ, यदि यु बराबर ABCDEFGHIJK भए, ए बराबर ACDF भए, बी बराबर GHI भए निम्न समूहहरू निर्माण गर्नुहोस्। ए कम्प्लिमेन्ट, यसले के भनेको थियो, ए कम्प्लिमेन्ट भनेको, ए कम्प्लिमेन्ट भनेको के भनेको थियो, युबाट घटाउने ए। अब यहाँ युको सम्पूर्ण सङ्ख्या राखे समाधानमा। यहाँ हेर्नु युको, यहाँ हेर्नु के भन्छ, प्रश्नहरू कमा बनाएको समूहहरू कुन कुन बराबर हुन्छन् पत्ता लगाउनुहोस्। म यहाँ बराबर भन्दै थियो खमा कहेको सङ्ख्या त्यही गरियो, यो बराबर लेख्यो यहाँ अनि ए बराबर लेख्यो। अब यहाँ के भन्दै थियो क नम्बर ए को कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट भनेको यो माइनस ए, यहाँ यो को सम्पूर्ण मान राख्यो अनि ए को घटाइदियो। अब एमा जति सङ्ख्या थियो त्यो सबै छाडेर यो जति यहाँ लेखेको छु नि BEGHIJK, यो सबै सङ्ख्याहरू योमा मात्रै छन्। यहाँ डिफ्रेन्स भन्दै थियो यो माइनस, त्यसैले यो मात्र भएको सङ्ख्यालाई लेखियो, यो नै भयो आन्सर जुन यो अहिले आएको छ BGHIJK, यो भयो आन्सर। अब भन्दैछ बी को कम्प्लिमेन्ट, बी को कम्प्लिमेन्ट, अब बी को कम्प्लिमेन्ट भनेको यो माइनस फेरि बी, फेरि यहाँ यो को मान राख्यो अनि बी को राख्यो अनि घटाइदियो। अब यहाँ बीमा मात्र भएको सङ्ख्याहरू यहाँ लेख्यो, सबै सङ्ख्याहरू बीको। अब भन्दैछ यहाँ ई नम्बरमा भन्दैछ ए को कम्प्लिमेन्ट अनि युनियन बी को कम्प्लिमेन्ट। अब ए को कम्प्लिमेन्ट भनेको के भयो यहाँ हेर्नु, कम्प्लिमेन्ट पहिला गरियो, ए को यहाँ मान राख्यो अनि यो बिचमा कम्प्लिमेन्ट बी को मान राख्यो। अब यो के भयो ए युनियन बी को मान यो आयो। अब यहाँ कम्प्लिमेन्ट भन्दै थियो यो नै भयो। यहाँ हेर्नु यो छ ए इन्टरसेक्सन जुन छ ए को कम्प्लिमेन्ट, यहाँ पनि कम्प्लिमेन्ट, यहाँ ए को मान त हामीले क नम्बरमा निकालिसकेको थियो, यो मान नै यहाँ राखिदियो। अनि बी को मान पनि यो आ नम्बरमा निकालेको थियो जुन आ नम्बर बी को मान राखिदियो अनि युनियनको युनियन लगाएर यो दुवैको लाई मिलाएर लेखिदियो, यो नै भयो आन्सर। अब यहाँ हेर्नु ई नम्बर पनि ए को कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट, अब ए को कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हामीले पहिला नै निकालिसकेको छु, क को अ र आमा त्यही गरेको छु, दुवैको निकालेको छु, ए को कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट त्यही गरियो, ए र बी कम्प्लिमेन्टको मान राख्यो अनि बी यो छ नि यो बिचमा जुन छ इन्टरसेक्सन त्यो राख्यो अनि यो राखेपछि यसको मानै हो इन्टरसेक्सन भन्नु नै साझा मात्रै हो, त्यसै दुवैको साझा लेख्यो BEJK। हेर्नु BEJK योमा पनि BEJK BEJK यो नै भयो आन्सर। अब ऊ नम्बरमा A union B, A union B भन्नु नै ए र बी को सम्पूर्ण सङ्ख्या लिएर त्यसलाई सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नु, त्यही गरियो, ए को राख्यो अनि युनियन लगायो, बी को राख्यो अनि ACDFGHI नै भयो आन्सर। अब भन्दैछ अब यहाँ हेर्नु ए युनियन बी को कम्प्लिमेन्ट भन्नु भन्दैछ। अब ए युनियन बीको कम्प्लिमेन्ट भन्नु नै योबाट के गर्ने, ए युनियन बी घटाउने। अब यहाँ ए युनियन बी त पत्ता लगाइसकेको छु, यहाँ हेर्नु, यहाँ जुन पत्ता लगायो ए युनियन बी निकालियो। अब यहाँ योबाट के गरियो, योको सम्पूर्ण सङ्ख्या लियो अनि यो जुन अहिले निकालियो मान युनियन बी त्यो यहाँ राखिदियो। अनि त्यो माइनस भनेको यो युनियनमा मात्रै रहेको सङ्ख्या सम्पूर्ण लेख्यो अनि यो ए युनियन बीको सङ्ख्या छाडिदियो। यो नै भयो आन्सर। अब ऊ नम्बरमा के भन्दैछ यहाँ, ए युनियन बी, ए युनियन बीको कम्प्लिमेन्ट। अब ए युनियन बी भन्नुको ए को मान राख्यो अनि बी को राख्यो, यो इन्टरसेक्सन हो। यो नम्बरमा इन्टरसेक्सन त पहिला ए युनियन बीको इन्टरसेक्सन निकाल्नु पर्यो। त्यसैले के गर्यो, युनियन ए इन्टरसेक्सन बीको निकालियो, जुन खाली हो, यो केही मिलेन, खाली भयो। अनि अब योबाट के गर्यो, इन्टरसेक्सन बी घटाउँदाखेरि त्यो सबै आन्सर आयो, किनभने यहाँ जिरो छ, यहाँ केही छैन, खाली छ, फाइभ हो, यहाँ खाली छ, त्यसैले यो सबै आन्सर भयो। योबाट घटाएपछि यो सबै भयो, किनभने यहाँ ए इन्टरसेक्सन बी खाली छ, त्यसैले यो सम्पूर्ण सङ्ख्या नै आन्सर भयो। अब लाग्यो खमा, खले के भन्दैछ यहाँ हेर्नु, ख क्वेसनले भन्दैछ प्रश्न नम्बर कमा बनाएका समूहहरू ई र ऊ अर्थात् ए युनियन बी बराबर ए कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट बराबर ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट हुन्छ तथा ई र ऊ अर्थात् ए र ए कम्प्लिमेन्ट इन्टु इन्टरसेक्सन अनि बी को कम्प्लिमेन्ट बराबर युनियन बी को कम्प्लिमेन्ट छ। एउटा मात्र बराबर भयो। भिडियो यतिकै साथीहरू, भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र बाँकी 5 देखि अर्को भिडियोमा ल्याउने छु। धन्यवाद।